मेयर साहब, जस्तो उखु किसान पीडित आन्दोलन गर्नका निम्ति यहाँ चाहिँ पीडितहरू आइरहनु भएको छ होइन, यो तपाईँहरूले धरना चाहिँ के को लागि दिनुभएको छ र तपाईँ उहाँहरूको समर्थनको लागि कपिलवस्तुबाट आउनुभयो हो?
हजुर हो, यो 2071 सालदेखि नै उहाँहरूको उखुको पैसा राज्यले केही न केही बहाना गरेर जहिले पनि उहाँलाई झोक्राएको अवस्था र 71 सालदेखि अहिलेसम्म हाम्रो शिवराज नगरपालिकाको कृषकहरूलाई सरकारले उहाँहरूले पाउनुपर्ने अब हजुरको 2.5 करोड रुपियाँ अझैसम्म निकासी नगर्ने हुनाले चाहिँ अनि यो चाहिँ अहिले जुन धरना छ योभन्दा धेरै पटक धरना भइसकेको अवस्था पहिलेदेखि नै, तर अहिले पनि चाहिँ सरकारले यसलाई मध्यनजर गर्छ कि भनेर यो धरनामा सामेल हुन आएको।
यो धरना कहिलेदेखि हो र यो कहिलेसम्म हुन्छ? यो पीडितहरूको माग त सम्बोधन लामो समय भएको छैन, अब पनि चाहिँ हुने छाडकाट छ कि छैन? तपाईँहरू कहिलेसम्म बस्ने हो?
अब यो 71 सालदेखि भनेपछि अझै हामी आफै बुझ्नुपर्छ, अहिलेसम्म चाहिँ राज्यले यसप्रति चाहिँ ध्यान आकर्षण गरेको छैन भन्ने पनि बुझ्नुपर्छ हामीले। अब यो अस्तिबाट यो धरना सुरु भइरहेको छ यहाँ, हेरौँ के हुन्छ। यो धरनाको चाहिँ ठ्याक्कै कति बसिन्छ भनेर अहिले भन्न सकिँदैन अहिले।
त निर्णयलाई सरकारले कसरी लिएको छ र तपाईँहरूले सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले आर्थिक वर्ष 2071-72 मा रु 25 रुपियाँ प्रति क्विन्टल अनुदान दिने भनेर निर्णय गरेछ। सो मुताबिक देशका अन्य जिल्लाका उखु कृषकहरूलाई त्यही समयमा उपलब्ध गराइदिएछ र हामी कपिलवस्तुलाई त्यहाँ वञ्चित गर्यो र त्यो वञ्चित गरेको पीडा आजैसम्म हामी सहन भोग्नु परेको छ। हामी नेपालसित आग्रह गर्न चाहन्छौँ कि कपिलवस्तु पनि नेपालकै एउटा जिल्ला हो। सब जिल्लाको उखु कृषकहरूलाई तपाईँ यदि पैसा दिइसक्नुभएछ भने कपिलवस्तुका उखु कृषकहरूले त्यो पैसा पाउनुपर्छ र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले निर्णय पनि गरिदिएछ कि पाउनुपर्छ। उद्योग मन्त्रालयले निर्णय गरेछ, अर्थ मन्त्रालय, कृषि मन्त्रालय, सब मन्त्रालयले निर्णय गरेछ र लास्टमा आएर त्यो सरकार आफै अर्थ मन्त्रालयले लेखेछ कि त्यो पैसा सम्बन्धित उद्योगले लिइसकेको हुनाले त्यहीँबाट गएर लिनु। अरे त्यो पत्र लिएर हामी जाँदा उद्योगी कहाँ होइन मैले ल्याएको छैन, ल्याएछु भने सरकारले कारवाही गरोस् भनेर हामीलाई त्यहाँबाट फिर्ता पठाए। धम्की पनि दिए कि मैले ल्याएको छैन, मेरो बेइज्जती गर्नुभएछ भनेर उल्टै हामीलाई थर्काएर पठाए। अब हामीलाई त्यो पैसाको अत्तो पत्तो छैन कि सरकारबाट लिने हो कि उद्योगीबाट लिने हो, यो अन्यलमा छ। अहिले हामी कहाँ गएर मागौँ, उद्योगीसित मागौँ कि सरकारसित मागौँ, अहिले यसको ठेगान भए छैन।
जस्तो अहिले त कपिलवस्तुबाट कृषि मन्त्री हुनुहुन्छ होइन, बेदुराम भुसाल, तपाईँलाई कतिको विश्वास छ यो सरकारले हाम्रो माग सुनिदिन्छ, हाम्रै जिल्लाका कृषि मन्त्रीले यो सुन्नुहुन्छ होइन भन्ने यहाँलाई कतिको विश्वास छ र यहाँहरूको यो आन्दोलन कहिलेसम्म हो?
अब हाम्रो आन्दोलन त 2071 सालदेखि कन्टिन्यू हो। म 40औँ पटक काठमाडौँमा आएछु, यहाँ तेस्रो पटक धरना दिँदैछु। जिल्लामा पनि दुईचोटि अनसन बसिसके, धेरै पटक त्यो सडक जाम लगायतका कार्यक्रम भए तर केही भएन। विभिन्न त्यो प्रधानमन्त्री आए, कृषि मन्त्री सब धेरै फेरिए, जिल्लाका पनि दुई तिनजना फेरिए, तर आजसम्म सुनवाई भएको छैन। अब हामी एकदम निधो बनाएर आएछौँ कि हामी या त पैसा लिएर जान्छ।
समाजवादीको मोर्चा सङ्गठन मात्रै होइन, देशभरिबाट विभिन्न पेसाकर्मीहरू, विभिन्न क्षेत्रका मान्छेहरू उपस्थित आएको छ। त्यसकारण म भन्न चाहन्छु, आज नेपाली जनताहरू आक्रान्त भइरहँदा आज यो देशका केही भ्रष्टहरू अरबौंका मालिक हुने अरबौंको निमित्त नेपाली जनताको तर्फबाट समाजवादी आज अत्यन्त छोटो समय भएको हुनाले धेरै विषयहरू नराख्ने।